के तपाईँ सस्तो र राम्रो होटलको खोजीमा हुनुहुन्छ? हुनुहुन्छ भने ठमेलको नरसिंह चोक छेउमा रहेको बज बार होटललाई सम्झिनुहोस्। यहाँ मनोरञ्जनका साथै विभिन्न प्रकारको सेवा र सुविधा पाउन सक्नुहुनेछ।
Welcome, welcome.
हाम्रो रात्रिकालीन व्यवसाय ठमेलमा रहेको न्यू बज बारमा आदरणीय मित्र अथवा आदरणीय कमरेड पुण्य गौतमलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कमरेड पुण्य गौतम कमरेडलाई दुई चार शब्द रात्रिकालीन व्यवसायको बारे बोलिदिन हार्दिक अनुरोध गर्दछु।
अभिवादन, नमस्कार। न्यू बज बारमा मलाई निम्ताएर यहाँ स्वागत गर्नुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। न्यू बज बार ठमेलको पर्यटकीय केन्द्रको पनि मुटु हो र नेपालको पर्यटन हब भनेर हामी सबैले चिनेको जानेको भनेको ठमेल हो र ठमेलको पनि सबैभन्दा महत्त्वपूर्ण मुटु भनेको नरसिंह चोक र नरसिंह चोकको पनि एकदमै महत्त्वपूर्ण पोइन्ट भनेको न्यू बज बार। र नेपालमा पर्यटनको विकास गर्नको निम्ति धेरै होटल व्यवसायीहरू, रात्रिकालीन व्यवसायीहरूले महान योगदान गर्नुभएको छ र स्वदेशीदेखि विदेशी पर्यटकसम्मको केन्द्र, आशा र भरोसाको केन्द्र तपाईँहरू बनिरहनु भएको छ र तपाईँहरूको उत्तरोत्तर प्रगति, धेरै ठुलो सफलताको म कामना गर्न चाहन्छु। हेमशेखरजी, त्यसै गरी सानुजी लगायत जति पनि यहाँ साथीहरू, युवा व्यवसायी साथीहरू, केशव चन्दजी, जति पनि तपाईँले देखिरहनु भएको छ, उहाँहरूको एकदमै राम्रो सत्प्रयत्नले यो अगाडि बढिरहेको छ। म जति पनि साथीहरू आउनुभएको छ, हामी निकै उत्साहित भएका छौँ। युवाहरूले पनि संसार हाँक्छन्, युवाहरूले पनि व्यवसायमा चमत्कार गर्न सक्छन्। युवाहरूले नेतृत्व सम्हाल्यो भने यो देशको भाग्य र भविष्य चम्किन्छ। युवाहरू हो, यो देशको भविष्य तपाईँहरूको काँधमा छ। महिला तथा सज्जन वृन्दहरू, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, यो कुरो ध्यानले सुन्नुहोला। अब समय बदलिएको छ, बागमती पनि धेरै पानी बगिसकेको छ। तपाईँहरूलाई म भन्न चाहन्छु, वान्स अपन अ टाइम हाम्रा बुवा बाजेहरूको पालामा यस्तो भयो भनेर कथा हाल्ने मात्रै होइन र यो व्यावसायिक सफलताको कथा पछाडि भएका स्ट्रगलहरू पनि तपाईँहरूलाई थाहा छ। यो करिब करिब 4 करोड रुपियाँको लगानीमा साथीहरूले खोल्नु भएको रहेछ। मलाई ताजुब लाग्यो, युरोप पुगेको अनुभूति हुन्छ। यति स्ट्यान्डर्ड, यति सभ्य, यति सोफिस्टिकेटेड, उच्च वर्गदेखि मध्यम वर्गसम्म हरेक वर्गका मान्छे यहाँ आएर आनन्दित हुन सक्छन्, आफ्नो मन बहलाउन सक्छन्। कति राम्रो डेकोरेसन छ, इन्टेरियर डिजाइनिङ पनि त्यतिकै राम्रो छ, मेनु पनि सस्तो लाग्यो मलाई। सबै यो इन्टेरियर डिजाइनिङ गर्नको लागि इन्जिनियरहरू स्पेसली विदेशबाट आएको कुरो मलाई प्रमोटर साथीहरूले बताउनु र म यही भन्न चाहन्छु, नेपाली चार्ली पनि यहाँ आउनु भएको छ, एकछिनपछि उहाँले पनि आफ्नो भाकालाई बुलन्द गर्नुहोला र म एकदमै खुसी भएको छु। यो व्यवसायको सफलता भनेको नेपालीको सफलता हो र एकदमै तपाईँहरूलाई थाहा छ, प्रतिबद्ध भएर व्यवसायिक साथीहरू लागिरहनु भएको छ। भोलि नेपालमै नयाँ विनोद चौधरीहरू जन्मनेछन्, शेष घलेहरू यहीँ जन्मिनेछन्। पर्यटन व्यवसाय आजको व्यवसायको मूल लक्ष्य हो र यो लक्ष्य पछ्याउँदै तपाईँहरू अगाडि बढ्नु छ। तपाईँहरूलाई अलिकति एउटा अप्ठ्यारो पनि भएको मैले महसुस गरेको छु। त्यो सम्बन्धी तपाईँहरूले व्यावसायिक सङ्घ संस्था मार्फत आफ्नो मागलाई पनि अगाडि बढाउनुपर्छ भन्ने मैले स्पष्ट मान्यता राखेको छु। जस्तो कि मैले बुझेँ।
अहिले 2 बजेपछि सबै खाले रात्रि व्यवसायको ढोका बन्द। अब त्यसपछि ढुम्किन पनि नदिने यो खालको जुन सिलसिला छ, कानुनी सिलसिला, यसले विभेद पैदा गरेको छ। Kathmandu is the capital city, not only metropolitan city, that's why. त्यसैले म भन्न चाहन्छु, क्यापिटल सिटीको विशेषता भनेको तपाईँलाई 3 बजे कफी खान मन लाग्यो, चिसो पिउन मन लाग्यो भने पनि तपाईँले पाउनुपर्छ। या जतिखेर पनि यातायात उपलब्ध हुनुपर्छ, जतिखेर पनि तपाईँले खोजेको टाइममा खोजेको चिज उपलब्ध हुनुपर्छ भन्ने विश्वव्यापी मान्यता छ। यत्र सुविधा यदि तपाईँले दिन सक्नुभयो भने यथोचित सुविधा, उहाँहरूको माग कुनै जटिल पनि छैन। 24 घन्टा आरामले यो व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ भन्ने उहाँहरूको जुन स्पष्ट मान्यता छ, त्यसमा म पुण्य गौतमको पनि सोलिडारिटी छ। यहाँहरू अगाडि बढ्नुहोस्। भनिन्छ जुन देशको पर्यटन विकास हुन्छ त्यो देशलाई विदेशी मुद्राको प्राप्ति पनि त्यत्तिकै हुन्छ, स्वदेशी विदेशी पुँजी परिचालन हुन्छ। अहिले युवाहरूले धेरै लगानी गरेर रोजगारीको पनि सृजना गर्नुभएको छ। उहाँहरू जस्तो होनहार युवाहरूलाई हामीले मेन स्ट्रिममा स्वागत गर्न सक्नुपर्छ। यति भन्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु र हामी एकछिनपछि टिकटक पनि बनाउला। र यहाँहरूलाई यही कुरा भन्दै नेपाली चार्लीजीलाई स्टेजमा आएर उहाँका एकदमै राम्रा, एकदमै तपाईँले देखिरहनु भएको छ प्यारोडीहरू हुन्छन्। नेपाली चार्लीजी, तपाईँले अब आफ्नो प्यारोडी छोटकरीमा प्रस्तुत गर्नुहोला। धन्यवाद, नमस्ते। म पुण्य गौतम पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। देश विकास समृद्धिको पक्षमा आवाज दह्रो खरो बनाउने प्रतिबद्धता पनि छँदैछ र चार्लीजीलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु पुण्य दाजुलाई। हामी बजबार रेस्टुरेन्टमा छौँ र यही छ। अघि नै पुण्य दाइले फोन गरेर चार्लीजी तपाईँ बजबारमा आउनु पर्यो भन्नुभयो, नामै काफी छ। पुण्य गौतम दाई हुनुहुन्छ। अब अरू पूर्व प्रधानमन्त्री हाम्रो पुण्य दाई भने हुनेवाला प्रधानमन्त्री होइन। त्यो कारणले गर्दाखेरि पनि यहाँ हाम्रो रेस्टुरेन्टको सम्पूर्ण टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले जुन अब युवाले देशमै रोजगार गर्नुपर्छ भनेर 3-4 करोड लगानी गर्नुभएको छ, हेर्नुहोस्। उहाँहरूले 100 जनालाई रोजगार दिनुभएको छ। अब यहाँ प्रत्येक युवा प्रत्येक व्यक्तिले रोजगार दिनुभएको छ। अब सरकारले के भन्नुहुन्छ, अब युवाहरू विदेश जान रोक्न पर्छ, गाडी हो र झाप्पो ब्रेक लाएर रोक्नलाई ल रोक्नुपर्छ अरे। अब युवाहरू विदेश जान बन्द गर्न पर्छ भन्नुहुन्छ, फेरि ढोका हो र ड्याम्मै बन्द गर्नलाई। त्यो भएको भएर धेरैलाई रोजगार दिनुभएको छ, धेरैले रोजगार पाउनुभएको छ र पक्कै पनि सबैतिरबाट सपोर्टेड हुनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। पुतलीकरण मिलाएर आज फेरि चार्ली अलिकति फरक गेटअपमा नचिनिनु भएछ भन्नु होला, दारी काट्न नभ्याएर होइन। अब अहिले अलिक बिजी बिजी र विशेष गरेर अहिले म मिडियाबाट धेरै बाहिर थिएँ। अहिले मेरो यो नेपाली चार्ली भन्ने फिल्मको स्क्रिप्टमा पनि हामी बिजी थियौँ। अहिले स्क्रिप्ट तयार भइरहेछ, अब हामी चाँडै नै सुटिङमा जाँदैछौँ। भन्दै म केही सायरीहरू प्रस्तुत गर्न चाहन्छु। चिउरासँग मासु मिठो भातसँग काउली, चिउरासँग मासु मिठो भातसँग काउली, मलाई छोडी नै नकान्छी पछि धोका पाउली। मध्यरातको सपनीमा व्यस्त थिएँ, मध्यरातको सपनीमा व्यस्त थिएँ, यसो बिउजी हेर्दा म त एउटा बुढो भएछु, यसो सोचे माया नलाई बुढो भएछु। धड्कन दिन्छु भन्थे, धड्कन दिन्छु भन्थे, एक चड्कन दिएर गई, धड्कन दिन्छु भन्थे, एक चड्कन दिएर गई, तिम्रो केही पनि चाहिँदैन प्रिय भन्थे, लास्टमा सेकेन्ड ह्यान्ड स्कुटरै लिएर गई। हेर्नुहोस्, यस्तो भयो। अन्तिममा म एउटा छोटो यो कमेडी ऱ्याप हान्न चाहन्छु। यो चार्ली प्याटर्नकै हो। नाम मेरो चार्ली, दारी मेरो खैरो, सबै कुरा थाहा पाउँछु छैन म बहिरो, परेको छु धेरै कान्छीको आँखामा, मलाई माया गर्छौ भने आऊ बस काखामा, आऊ बस काखामा, राम्रा केटी जति सबै मेरा भए हुन्थ्यो, घरकी स्वास्नी किचकिच गर्ছি पहिला गए हुन्थ्यो, जहिले पनि हैरान गर्ছি पैसा मागेर, नआइज भन्दा आई पछि लागेर, मेकअप गर्न पुग्ने जागिर खा भन्छी, होइन भने खुरुक्क विदेश जा भन्छी, आजकलको स्वास्नीको भर हुँदैन, विदेशबाट फर्किँदा घर हुँदैन। ल ताली बजाउनु सबैजनाले। अब म छोटो प्यारोडी।
अब हल्का चेन्ज गरेँ मैले है। एकदमै हाम्रो चर्चित गीत अहिलेभन्दा 6-7 महिना अगाडि जुन गीतमा पुण्य दाईले प्रधानमन्त्रीको भूमिका गर्नुभएको थियो, उहाँकै विषयमा बनाइएको गीत हो र त्यो गीत म अलिकति गाउन चाहन्छु। धेरै नै चर्चा बटुलेको गीत हो। यता पनि लुटेरा उता पनि लुटेरा, लुटेरालाई देश निकाला गरौँ कुटेरा, लुटेरालाई देश निकाला गरौँ कुटेरा। युवा नेता पुण्य दाई, जनताको पीडा सुन्ने दाई, देश बनाउने कुलमान दाई, उज्यालो दिन्छन् सबैलाई। धानको भुसैले देश बिग्रियो घुसै घुसैले, धानको भुसैले देश बिग्रियो घुसै घुसैले। यता पनि लुटेरा उता पनि लुटेरा, लुटेरालाई देश निकाला गरौँ कुटेरा। यति भन्दै अहिलेलाई म सर्टकटमा छोटो मिठो टुङ्गिन चाहन्छु र धन्यवाद दिन चाहन्छु।
Hemshekhar Malla।
Thank you so much Punya गौतमज्यू, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो न्यू बजबारमा आउनुभएका पत्रकार मित्रज्यू, आदरणीय दाईहरू, आदरणीय पाहुना साथीभाइ मित्रहरूलाई स्वागत गर्न चाहन्छु पनि। अब म के भन्न चाहन्छु भने यो न्यू बजबार भन्छन् पर्यटकीय स्थल ठमेल, अन्तर्राष्ट्रिय बजारमा पनि यो हाम्रो ठमेल पर्यटकीय स्थल फेमस नै छ। यहाँ विदेशी पाहुनाहरू नेपालमा आउँछन्, नेपालमा आएर ठमेलको विभिन्न लज र होटल 5 स्टारमा बस्छन् र पर्यटकीय स्थलमा, ठमेलको पर्यटकीय स्थलमा यो रात्रिकालीन व्यवसाय, क्लबहरू, दोहोरी साँझहरू, डिस्कोहरू, अन्य यो रात्रिकालीन व्यवसाय पर्यटकीय स्थल पर्यटकको लागि मनोरञ्जनको लागि नै खोलेको हो। अब यो हाम्रो 4 करोडको लगानीमा न्यू बजबार ठमेलको विभिन्न बेरोजगारी युवाहरूलाई, बेरोजगारी युवतीहरूलाई, युवा युवतीहरूलाई हामीले रोजगार दिन गइरहेका छौँ। यो एउटा सरकारलाई पनि सहज र सहजीकरण हो। 100 जनालाई हामीले यो न्यू बजबारमा 100 जनालाई रोजगार दिएको पनि जानकारी गराउन चाहन्छु। अब अन्यथामा के भन्न चाहन्छु भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो हाम्रो रात्रिकालीन व्यवसायमा न्यू बजबारमा आउनको लागि हार्दिक स्वागत गर्न चाहन्छु। Thank you so much.
र आजको कार्यक्रम यही सम्पन्न हुन्छ र न्यू बजबार यहाँहरूलाई welcome गर्न जहिले पनि आतुर भएको सूचना उहाँहरूले दिनुभएको छ। उहाँहरूको उत्तरोत्तर प्रगति, सफलता र मनले चिताएका आँटेका सबै काम कुराहरू पुरा हुन्। रात्रिकालीन व्यवसाय 24 आवर्स सञ्चालन होस्, यही भनाइराख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। म पुण्य गौतम पनि तपाईँहरूको आँखाबाट ओझेल पर्छु। Thank you so much.